काठमाडौँ महानगरपालिकाले रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने मूल नाराका साथ सिप मेला 2082 को आयोजना गरिरहेको छ। अहिले काठमाडौँको टुँडिखेल स्थित सिप मेला भइरहेको छ। हजारौं युवा युवतीहरू सिप मेलामा सहभागी हुन टुँडिखेल पुग्ने गरेका छन्। उनीहरूले यो सिप मेला आफूहरूका लागि फलदायी भएको बताइरहेका छन्। साथै यस्ता खालका मेलाहरू अन्य क्षेत्रमा पनि हुन आवश्यक रहेको उनीहरूको भनाइ छ। सिप मेलामा भेटिएका युवा युवतीहरू के भन्छन्, आउनुहोस् उहाँहरूसँग गरिएको कुराकानी सुनौ।
म रचित श्रेष्ठ। म चाहिँ अहिले यो सिप मेलामा चाहिँ मोटरसाइकल रिपेयरमा चाहिँ तालिम लिइरहेको छु। यो मोटरसाइकल रिपेयर तालिममा चाहिँ मलाई चाहिँ धेरै कुराहरू मन परेको छ। पहिला चाहिँ म चाहिँ खालि एउटा चाहिँ जनरल आफू मोटरसाइकल मात्रै चलाउने, जनरल खालको मोटरसाइकल चलाउने, तर अब यहाँ चाहिँ जुन यो टिभीएसले गरेको चाहिँ यो मोटरसाइकलको रिपेयर तालिममा चाहिँ मोडर्न बाइकहरूको पनि चाहिँ दिएको हुनाले, तालिम दिएको हुनाले धेरै चाहिँ कुराहरू मैले सिक्न पाएको छु। त्यही हो।
यो सिप मेलाको बारेमा तपाईँलाई के लागेको छ, कस्तो लाग्यो सिप मेला?
हजुर, सिप मेला चाहिँ मलाई चाहिँ राम्रो लागेको छ, किनभने पोहोर साल पनि भएको थियो रहेछ, त्यो चाहिँ मैले त्यति ख्याल गरेको थिएन र यसपालि चाहिँ म अलिक फ्री पनि थिएँ। त्यो हिसाबले म यहाँ आउँदाखेरि सिप मेलामा जुन किसिमको सिपहरू सिकाइराख्नु भएको छ त्यो चाहिँ हाम्रो डेली लाइफमा एकदमै युज हुने खालको चाहिँ छ। त्यही भएर अब यो चाहिँ मलाई चाहिँ ओभरअलमा एकदमै ठिक लागेको छ र यहाँबाट तालिम लिएर गएर आफैले पनि केही गर्न सक्ने चाहिँ हुन्छ। यो एक महिनामा पनि मैले सुनेअनुसार एक महिनामा के नै गरिन्छ र भन्ने किसिमको चाहिँ यहाँ चाहिँ कुराहरू पनि उठाएको थियो साथीहरूको, तर त्यो मैले देखिनँ। आफ्नो इन्ट्रेस्ट हुनुपर्छ, पहिला आफूले इन्ट्रेस्ट दिएपछि चाहिँ एक महिनामा पनि हामीले चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ मैले चाहिँ आफैले चाहिँ महसुस गरेको छु।
कति दिन भयो तपाईँले सिक्न थाल्नु?
मैले सिक्नेको त लगभग 25 दिन क्रस भइसक्यो। अब हाम्रो तालिम लगभग सकिन लागिसकेको छ र धेरै कुराहरू मैले आफैले बुझेको छु। अब प्र्याक्टिकल्ली चाहिँ अझै एक महिनाको समय चाहिँ प्र्याक्टिकल्लीको लागि चाहिँ अलिकति छोटो चाहिँ छोटै हो, तर एक महिनामा गरेको चाहिँ अब हामीले जस्तै यहाँनिर चाहिँ अनजब ट्रेनिङको व्यवस्था पनि छ भन्ने सुनेको छु। यदि अनजब ट्रेनिङमा गएर हामीले चाहिँ गर्न सक्यौँ भने चाहिँ त्यो चाहिँ लाइफ टाइमकै लागि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ आफ्नो पेसालाई अगाडि बढाउन सक्ने क्यापेसिटी चाहिँ पक्कै पनि यो ट्रेनिङले दिन्छ।
यहाँबाट गएपछि यो गर्छु भन्ने त्यस्तो खालको केही योजना बनाउनु भएको छ?
यहाँबाट गएपछि त अब विभिन्न अब त भइहाल्छ होइन, वर्कसप चाहिँ अब विभिन्न आफ्नै समस्याहरू छ, त्यो कुरा अलिकति अप्ठ्यारै छ, गर्ने चाहिँ सोच तालिम सकिएपछि
होइन, तालिम लिइसकेपछि चाहिँ तालिमसँग सम्बन्धित रहेर म यो काम गर्छु भन्ने खालको त्यस्तो योजना बनाउनु भएको छ?
छ त्यो योजना चाहिँ छ, तर अब परिस्थितिले के गर्छ चाहिँ थाहा छैन, योजना चाहिँ छ भनौँ न। हजुर,
कहाँबाट थाहा पाउनुभयो तपाईँले यो सिप मेला चलिरहेछ भनेर? पोहोर थाहा पाइनँ, अहिले थाहा पाएँ भन्नुभयो, कहाँबाट थाहा पाउनुभयो र?
होइन मलाई यस्तो भयो ठ्याक्कै भन्नुपर्दाखेरि पोहोर पनि थाहा चाहिँ थियो होइन, तर थाहा भए पनि मेरो दिमागमा चाहिँ कस्तो थियो भने यो चाहिँ आफ्नै ठाउँमा कता कता गएर गराउने होला भन्ने सोचेको थिएँ। यसरी टुँडिखेलमा नै सबैलाई चाहिँ एकै ठाउँमा गर्छ भन्ने चाहिँ मैले सोचेको चाहिँ थिइनँ। यो चाहिँ अलिकति सधैँ यही ठाउँ टुँडिखेल भनेपछि एकदमै सजिलो पनि भयो यहाँ आइराख्नलाई होइन। अनि जुन किसिमले सिन्सियर तरिकाले सिकाइरहेको क्या यहाँ चाहिँ एकदमै चाहिँ राम्रो भनौँ न। अब म इन्स्टिच्युटमै गएको भए पनि कहिले जाने गर्थेँ होला, कहिले नजाने गर्थेँ। अब पैसा चाहिँ तिरेको छ, अब इन्स्टिच्युटले पनि त्यति अब पैसा एडभान्स लिएपछि उनीहरूले पनि त्यति नगर्ने हुन सक्थ्यो होला, तर यो महानगरपालिकाको सिकाइ चाहिँ मलाई चाहिँ एकदमै चाहिँ राम्रो लाग्यो क्या। यहाँ चाहिँ एकदमै चाहिँ तपाईँहरू सिक्नुहोस्, नआए पनि यहाँ अलिकति कडा पनि हुने किसिमको त्योहरू रहेछ, राम्रो लाग्यो, एकदम ठिक छ यो।
दिनको कति घन्टा सिक्नुहुन्छ?
हजुर, दिनको हाम्रो चाहिँ म चाहिँ मर्निङ क्लास हो, 7 बजेदेखि चाहिँ 11 बजेसम्म हुन्छ, 4 घन्टा सिक्छु दिनको।
केही छ अन्तिममा भन्नुपर्ने त्यस्तो?
अन्तिममा भन्नुपर्ने यो सिप मेला जुन किसिमले गर्दै आइरहेको छ यो चाहिँ एकदमै राम्रो छ होइन। सिप मेला जुन किसिमले गरिराख्नु भएको छ, अझ झन् अब अनजब ट्रेनिङ हेर्न बाँकी छ। अनजब ट्रेनिङमा पनि गएर चाहिँ जुन किसिमले योले चाहिँ डेभलप यस्तो हुँदै गयो भने चाहिँ पक्कै पनि हाम्रो देशको युवाहरू चाहिँ अलिकति बाहिर जाने चाहिँ घट्छ नै, किनभने यसले चाहिँ सिप चाहिँ प्रदान गरेको छ र यो जुन किसिमको यहाँ कम्पनीहरू नै आएर चाहिँ सिकाइरहनु भएको छ र कम्पनीको डिमान्ड पनि पुग्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो जुन सिप मेला छ यसले चाहिँ मेन त मुख्यतया चाहिँ विदेश जानलाई चाहिँ अलिकति रोक्छ कि रोक्छ नै, 100% रोक्छ।
अनजब मेला भन्नुभयो अघिदेखि, त्यो चाहिँ के रहेछ?
अन जब ट्रेनिङ भनेको चाहिँ जस्तै अब हामी चाहिँ म अहिले टिभिएसबाटै गरिरहेको छु, त्यस्तै गरेर अब विभिन्न कम्पनीहरूले हस्पिटालिटीको कम्पनीले पनि उसैले गरिरहेको छ। यहाँ चाहिँ कम्पनी नै आएर चाहिँ ट्रेनिङ दिइरहेको हिसाबले उहाँहरूको डिमान्ड, उहाँहरूलाई पनि चाहिरहेको छ काम गर्ने मान्छे। अब हामी पनि चाहिँ ट्रेनिङ सिकेपछि चाहिँ के गर्ने भन्दाखेरि अन जब ट्रेनिङमा गएर त जबमै गएर ट्रेनिङ उहाँहरूले लाने चाहिँ भन्ने चाहिँ छ।
उहाँहरूले लानुहुन्छ?
अब त्यो इभ्यालुएसन जाँचहरू लिएर त लाने भन्ने कुरो चाहिँ छ।
उहाँहरूलाई आवश्यकता अनुसार चाहिँ लिएर जानुहुन्छ।
आवश्यकता अनुसार अब 3 देखि 6 महिना मिनिमम चाहिँ 18,000 चाहिँ दिएर चाहिँ लाने कुरा छ। त्यो पनि अब राम्रै भनौँ न, त्यो पनि मिनिमममा अनजब ट्रेनिङमा नै त्यसरी चाहिँ स्यालेरी पाएर गर्नु भनेको त्यो धेरै राम्रो कुरो नै हो, धेरै राम्रो।
मेरो नाम सबिना श्रेष्ठ हो। म चाहिँ यहाँ सिप मेलामा चाहिँ हेयर एन्ड मेकअप सम्बन्धी चाहिँ ट्रेनिङहरू लिइरहेको छु। अब यो लास्ट 24-25 दिनदेखि स्टार्ट भएको हो, अब अन्त्यमा आउन लागिसक्यौँ हामी। मलाई चाहिँ यो सिप मेला एकदम राम्रो नै लाग्यो, एउटा अवसर जस्तो प्रदान गरेको छ होइन। अनि ओभरअल भन्नुपर्दा पनि यो सिप मेलाले चाहिँ धेरैलाई अब रोजगारमा जान सक्ने अपर्च्युनिटी होइन, त्यसमा चाहिने ट्रेनिङहरू दिने भयो। त्यही भएर आफैले एउटा नयाँ केही सिर्जना गर्न सक्ने चाहिँ सिकाएको छ होइन। यस्तो चाहिँ
के के सिक्नुभयो तपाईँहरूले हेरेर?
अब हेयर एन्ड मेकअपमा हामीले एउटा साधारण party makeup, simple makeup, bridal makeup होइन कसरी गर्ने भन्ने कुरा सिक्यौँ। अनि हेयरस्टाइल पनि एक दुईवटा जुरोहरू सिक्यौँ होइन। डिफ्रेन्ट जुरो हुँदो रहेछ, रसियन जुरो, एउटा राउन्ड जुरो भनौँ, क्रस, डिफ्रेन्ट टाइपको दुई तिनवटा टाइपहरू सिकाउनु भएको छ। अब बेसिक कोर्समा जे कुरा हुन्छ नि त्यो चाहिँ हामीले यहाँ सिक्न पायौँ। अनि त्यही भएर अब कसैलाई त्यो रुचि छ भने होइन, आफूलाई मन परेको विषयमा जुनसुकै विषय पनि छ क्या, यहाँ धेरै भेराइटी छ, जुन छानेर गर्दा पनि हुन्छ। यस्तो फर्म चाहिँ भर्नु पर्दो रहेछ हामी सबैले के।
कस्तो लाग्यो यो ट्रेनिङ तपाईँलाई आफ्नै लागि चाहिँ?
यो मैले आफ्नै लागि लिएको हो ट्रेनिङ त।
कस्तो लाग्यो आफैलाई चाहिँ?
ए मलाई राम्रो लाग्यो एकदम। जस्तो यो काठमाडौँमा मात्रै रहेछ अहिले यस्तो होइन। अब मैले सुनेअनुसार अरू अरू जिल्लाहरूमा पनि रेप्लिकेट गर्न मिल्छ भन्ने कुराहरू पनि सुनेँ। अनि यो चाहिँ एकदम राम्रो छ, यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ हामीले।
ओभरअल सिप मेलाको बारेमा के भन्न चाहनुहुन्छ?
ओभरअल सिप मेला एउटा राम्रो छ, मैले त्यस्तो नराम्रो लागेको पक्ष त केही छैन। तर हाम्रो त्यो उतापट्टिको हल चाहिँ एकदम कम्प्याक्ट भयो कि त्यहाँ धेरै मान्छेहरूको फ्लो भएर चाहिँ त्यो 4 घन्टा बस्न चाहिँ त्यो गर्मीमा चाहिँ अलिक गाह्रो चाहिँ छ होइन, हपहपै हुने रहेछ कि भित्र। त्यो अलिकति इन्भाइरोमेन्टहरूमा बेटर गर्न सकिन्छ आउने दिनहरूमा भने चाहिँ एकदम राम्रो हो कि, अझै अलिक कम्फोर्टेबल टाइपले सिक्न पाइन्छ। अहिले चाहिँ एकदम गर्मी चाहिँ छ भित्र।
यहाँबाट गएपछि म आफै यो गर्छु भन्ने खालको त्यस्तो योजना बनाउनु भएको छ?
अहिले तत्कालै चाहिँ बनाएको छैन, तर अब जहाँ पनि मलाई कसैले अब मेकअप गर्न बोलाउनु हुन्छ भने मैले गएर अब आफ्नो सेवा दिन सक्छु क्या। अब कम पैसा अब कति हुन्छ नि आफ्नो दक्ष अनुसार, त्यो अनुसार चाहिँ गर्न सक्छु भन्ने एउटा आफूमा चाहिँ आएको छ कि एउटा कन्फिडेन्स
पार्लरै खोलेर व्यवसाय नै गर्छु भन्ने खालको त्यस्तो केही योजना छ?
हो। त्यो चाहिँ त्यसको लागि चाहिँ मलाई अझ ट्रेनिङ चाहिन्छ जस्तो लाग्छ। त्यसको लागि साधारण त भयो यो बेसिक, तर अलिकति एडभान्स लेभलको अझ सिक्नुपर्छ। अब त्यो अहिले भन्नुभयो नि त्यो जस्तै अब अन जब ट्रेनिङ जस्तोहरू अझ दिने कुराहरू भइरहेछ क्या। त्यसमा चाहिँ अब सिक्दै सिक्दै पनि अनि स्यालेरी पनि हल्का आउने, अनि 6 महिना राम्रो सिकाएपछि चाहिँ अझ पर्फेक्ट होइन्छ भन्ने मलाई त्यो आश छ। तर त्यो चाहिँ 30%ले मात्रै पाउने भन्ने कुरा छ कि अहिले।
पहिलेदेखि गरिराख्नु भएको थियो कि तपाईँको फर्स्ट यहीँ आएर सिक्नु भएको हो, के हो?
यही नै हो फर्स्ट टाइम। अलिअलि आफूलाई इन्ट्रेस्ट भएको अब आफ्नो बहिनीहरूलाई गरिराखेको त थियो होइन युट्युबहरू हेरेर, तर अब यहीँ आएर त्यो अफिसियली लिएको ट्रेनिङ चाहिँ यता नै हो फर्स्ट टाइम।
हजुरको नाम भनेर सुरु गर्नु।
मेरो नाम इन्द्रकुमारी बानिया, म वनस्थली बस्छु। अहिले म यहाँ फेसन डिजाइन सिक्नलाई आइरहेको छु।
कस्तो लाग्यो फेसन डिजाइन अहिलेसम्म सिक्दाखेरि चाहिँ?
फेसन डिजाइन सिक्दा चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो। आफूले पनि टेलरिङ गरिराखेको भएर यसमा प्लस पोइन्ट भएको छ मलाई।
ओभरअल यो सिप मेलाको बारेमा चाहिँ तपाईँलाई कस्तो लाग्यो? सिप मेला चाहिँ कस्तो लाग्यो?
यो ओभरअल हेर्दाखेरि चाहिँ यो युवाहरूको लागि चाहिँ अति नै राम्रो अनि देशमा रोजगार पनि दिनुहुने भएर झनै राम्रो लाग्यो। अनि अहिले यत्रो धेरै 2500 युवाहरू यहाँ छन्। 2500 युवाहरूलाई सिप सिकाउनु भनेको धेरै ठुलो कुरा हो। महानगरले यति राम्रो काम गरेछ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो एक महिनाको तालिम चाहिँ कतिको इनफ हुँदो रहेछ, पुग्ने रहेछ कि रहेछ, अझै धेरै दिनुपर्ने रहेछ कि के रहेछ, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
यो एक महिनाको तालिम चाहिँ तपाईँको सिकाउने ट्रेनरहरूको भरमा चाहिँ हुँदो रहेछ। कसैले चाहिँ अब एक महिनामा पर्फेक्टै बनाउनुहुन्छ भने कसैले चाहिँ अलिकति त्यसको उहाँहरूले जति जान्नुभएको थियो त्यसको माथि त पुऱ्याउनु नै हुन्छ हुन त, तर एक महिना चाहिँ अलिक कमै हो कि।
त्यस्तो लाग्छ।
के आफैले टेलरिङ गरिरहनु भएको छ भन्नुभयो, अझै यहाँ डिजाइन सिक्नुभयो, अझै गएर चाहिँ म यस्तो गर्छु भन्ने खालको त्यस्तो योजना छ?
छ, मलाई चाहिँ डिजाइनर बन्ने चाहिँ पहिल्यैदेखिको रहर हो। आफ्नो टेलरिङ भए भएर आफूलाई डिजाइनर बन्ने रहर चाहिँ धेरै अगाडिदेखिको थियो। अब यो महानगरपालिकाले खोलिदिएको भएर चाहिँ म एकदम खुसी भएर चाहिँ आएको, तर रहर चाहिँ अझै म अझै योभन्दा पनि बढी सिक्ने रहर चाहिँ छ।
यहाँबाट गइसकेपछि चाहिँ म नयाँ नयाँ डिजाइन बनाउन सक्छु है भन्ने खालको त्यो कन्फिडेन्स कतिको आयो?
कन्फिडेन्ट आयो। हाम्रो 5-7वटा चिजहरू चाहिँ अब जस्तो कि वान पिस, गाउन अनि यो चोलोहरूको के अरे ब्लाउजहरूमा पनि उसको कोटको कलर, बाहुलाहरूमा डिजाइन हाल्न, गलाहरूको ब्याक साइडको डिजाइन, त्यति चाहिँ मलाई फाइदा भयो।
के भन्नुहुन्छ अन्तमा?
अन्तमा यो महानगरले यसरी सिप मेला दियो, हामीहरूको लागि त धेरै एकदमै राम्रो ठुलो काम गरिदिनु भयो। उहाँहरूलाई चाहिँ एकदम अब आउने वर्षहरूमा पनि नछोडिदिनु होला, यसरी नै गर्दै जानु होला। यो अल नेपालभरि नै चलोस् यस्तो सिप मेला भन्ने चाहन्छु, काठमाडौँमा मात्र नभएर।